मनको एउटा स्थिति हो, प्रेम अनुभूति हो। प्रेम कुनै छुट्टै विषय वस्तु होइन। कुनै व्यक्तिको कारणले प्रेम भाव उत्पन्न हुन्छ, तर त्यो कारण मात्रै हो। प्रेम भाव उत्पन्न आफैबाट हुने हो। प्रेमको स्रोत आफैभित्र छ। त्यसको अध्ययन गर्नु, त्यो सबै कुरालाई जान्नु अध्यात्म हो। र जसले प्रेम, घृणा, सुख, दुःख, असुरक्षा, भय इत्यादिको स्रोत मन हो, आफ्नै मन हो भनेर जान्यो, आफ्नो मनलाई पढ्न थाल्यो, मनलाई बुझ्न थाल्यो,